परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई सम्मान जनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यहाँ भएका खेलका प्रतिभाहरूलाई, यहाँ भएका अन्य विषय क्षेत्रका विशिष्ट प्रतिभाहरूलाई प्रोत्साहित गर्न चाहन्छौँ, प्रोत्साहन प्रदान गर्न चाहन्छौँ। उहाँहरूको उज्जवल भविष्यसँगै हाम्रो भद्रपुरको गरिमा र पहिचान पनि जोडिएको हुन्छ र त्यसैले उहाँहरूको प्रगतिका लागि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। यसै गरेर मैले हिजोसम्म ड्यास कल गरेका हाम्रा विशिष्ट पाहुनाहरूलाई म पुनः सम्मान जनाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अहिले सन्थाल समुदायको आफ्नो सांस्कृतिक नृत्य प्रस्तुत भइरहेको छ। यो हाम्रो भद्रपुरमा रहेको सन्थाल समुदायले प्रस्तुत गरिरहनु भएको छ। हामी यति बेला खेलसँगै संस्कृतिको प्रवर्धनका निमित्त पनि प्रयास गरिरहेका छौँ र हामीसँग 2:42बाट हामीले यो माइक्रोफोनलाई बन्द गर्नुपर्ने भएको कारणले गर्दा हामी सँगसँगै शुभकामना मन्तव्यलाई पनि जोड्न गइरहेका छौँ। छोटो शुभकामना मन्तव्य राखेर त्यस पश्चात हामी अगाडि बढ्नेछौँ। अब क्रमशः अगाडि बढाइदिएर सहजीकरण गरिदिनु होला। र शुभकामना मन्तव्यको लागि छोटो शुभकामना मन्तव्य 2:40मा हामीलाई माइक्रोफोन बन्द गर्ने आइरहेको हुनाले गर्दाखेरि म एकदमै आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व समाजसेवी दीपक पोखरेलज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध।
यस समारोहमा सम्पूर्ण भद्रपुर नगरपालिकाका जनप्रतिनिधिदेखि लिएर विशिष्ट कर्मचारीज्यूहरू, उद्योगपति मित्र साथीहरू, माननीय गोपाल तामाङज्यू, उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिज्यूहरू, हाम्रो नेपालमै उत्कृष्ट योगदान पुर्याउने हुने भद्रपुर नगरपालिकाका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई वैज्ञानिक भनौँ, हाम्रो इन्जिनियर साहबज्यू, जो उहाँले नेपालमै सबैभन्दा विश्वमै एउटा चर्चित काम गोल्ड कपमा सहयोग गर्ने माया ममता राख्नु भएको छ। उहाँहरू दुईजनालाई म सम्मान गर्न चाहन्छु। व्यापारी वर्गमा भद्रपुरमा जुन देखिएको उत्साह छ आजको यो प्रोग्राममा, 18 वर्षदेखि हामीले गोल्ड कप गराएको थियौँ। यतिको ठाउँमा लाउने हाम्रो अध्यक्ष मेरो प्यारो भाइ दिपेश ढकाल नभएको भए सायद यो गोल्ड कप हुँदैन थियो होला। आज उसले उत्साहका र जसरी काम गरिरहेको छ, पब्लिकलाई हरेक व्यक्तित्वको माया ममताबाट जुन सहयोग प्रदान गरेको छ, सायद उसले यस्तो अपेक्षामा कसैले गर्न सक्दैन थियो होला। बिहान 6 बजीदेखि लिएर राति 12 बजीसम्म मैले उसैलाई यहाँ देखिरहेको छु। यो गोल्ड कपलाई यसै गर्ने अरू साथीहरू पनि हुनुहुन्छ। मनोज सुब्बा चिट पार्नु भनेको नि नेपालका बासिन्दाहरूमा चाहिँ एउटा गर्वको विषय हो र भद्रपुर वासीबाट सिक्नुपर्छ अरूले पनि। योभन्दा धेरै दिन अझै उत्साहित हुनुहुन्छ हाम्रा व्यापारीहरू। अर्को आउँदो टी20 फुटबल गोल्ड कप हेर्नुहोस्, योभन्दा तपाईँलाई अझै योभन्दा डबल भएर जान्छ। व्यापारीको त्यो हौसला छ। जुन काम गरेर देखाउनु भएको छ, सायद नेपालमा यो पहिलो होला, न त पहिले भएको थियो। भाषण गर्नुभन्दा पनि म अगाडि बढाउन चाहन्छु। धन्यवाद।
धन्यवाद योगेन्द्रजी। आजको यहाँ उपस्थित हुनुभएको हाम्रो आदरणीय उद्योग वाणिज्य महासङ्घका पूर्व राष्ट्रिय अध्यक्ष आदरणीय चण्डीलाल ढकालज्यू, सौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलज्यू, जिल्ला समन्वय समिति झापाका निवर्तमान प्रमुख सोम पोर्तेलज्यू, उद्योग वाणिज्य महासङ्घका प्रदेश नम्बर 1 का अध्यक्ष टीकालाल ढकालज्यू, कार्य समितिका उपाध्यक्ष मनोज सुब्बाज्यू, दिल्ली घिमिरेज्यू लगायत यहाँ मञ्चमा रहनुहुने उद्योग सङ्घ झापाका अध्यक्ष हेमबहादुर श्रेष्ठज्यू लगायत मञ्च आसीन सबै विशिष्ट महानुभावहरू, मञ्चको अग्रस्थानमा रहनुहुने आदरणीय झापा गोल्ड कपका अध्यक्ष विनोद बस्नेत लगायत आदरणीय गणेशराज भण्डारी लगायत सबै तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र दुवै टिमलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो खेल सञ्चालनमा अहोरात्र खट्नुहुने सबै यस कार्य समितिका अध्यक्ष दिपेश ढकाल लगायत सम्पूर्ण टिमलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। दिनानुदिन तपाईँहरूको मेहनतका कारणले यसलाई अझै हामीले स्तरीयता प्रदान गर्न लागिरहेका छौँ, स्तरीयता प्रदान गर्न जुटिरहेका छौँ। त्यो दिशामा हामीले सफलता हासिल गरिरहेका छौँ। त्यसका निमित्त म विशेष धन्यवाद यो समितिका अध्यक्ष दिपेश ढकालजीलाई दिन चाहन्छु, उहाँको टिमलाई दिन चाहन्छु। दैनिक मेहनत गरेर यसलाई अझै व्यवस्थित र अत्यन्तै नयाँ ढङ्गले सम्पन्न गर्नका लागि जुन तपाईँहरू अगाडि बढिराख्नु भएको छ, त्यसका निमित्त दिपेश ढकालजी अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। आजदेखि चाहिँ अलि नयाँ ढङ्गले यसको प्रस्तुतिकरण पनि हामीले गरेका छौँ। यसको मैदानको दायाँपट्टि स्क्रिन हामीले देखिरहेका छौँ। आजबाट स्क्रिनमा पनि पुनः यसको नेतृत्व गरेर अत्यन्तै उत्साहित ढङ्गले अत्यन्तै मेहनत गरेर दिन रात नभनिकन मेहनत। धन्यवाद योगेन्द्रजी। आजको यहाँ उपस्थित हुनुभएको हाम्रो आदरणीय उद्योग वाणिज्य महासङ्घका पूर्व राष्ट्रिय अध्यक्ष आदरणीय चण्डीलाल ढकालज्यू, सौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलज्यू, जिल्ला समन्वय समिति झापाका निवर्तमान प्रमुख सोम पोर्तेलज्यू, उद्योग वाणिज्य महासङ्घका प्रदेश नम्बर 1 का अध्यक्ष टीकालाल ढकालज्यू, कार्य समितिका उपाध्यक्ष मनोज सुब्बाज्यू, दिल्ली घिमिरेज्यू लगायत यहाँ मञ्चमा रहनुहुने उद्योग सङ्घ झापाका अध्यक्ष हेमबहादुर श्रेष्ठज्यू लगायत मञ्च आसीन सबै विशिष्ट महानुभावहरू, मञ्चको अग्रस्थानमा रहनुहुने आदरणीय झापा गोल्ड कपका अध्यक्ष विनोद बस्नेत लगायत आदरणीय गणेशराज भण्डारी लगायत सबै तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र दुवै टिमलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो खेल सञ्चालनमा अहोरात्र खट्नुहुने सबै यस कार्य समितिका अध्यक्ष दिपेश ढकाल लगायत सम्पूर्ण टिमलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। दिनानुदिन तपाईँहरूको मेहनतका कारणले यसलाई अझै हामीले स्तरीयता प्रदान गर्न लागिरहेका छौँ, स्तरीयता प्रदान गर्न जुटिरहेका छौँ। त्यो दिशामा हामीले सफलता हासिल गरिरहेका छौँ। त्यसका निमित्त म विशेष धन्यवाद यो समितिका अध्यक्ष दिपेश ढकालजीलाई दिन चाहन्छु, उहाँको टिमलाई दिन चाहन्छु। दैनिक मेहनत गरेर यसलाई अझै व्यवस्थित र अत्यन्तै नयाँ ढङ्गले सम्पन्न गर्नका लागि जुन तपाईँहरू अगाडि बढिराख्नु भएको छ, त्यसका निमित्त दिपेश ढकालजी अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। आजदेखि चाहिँ अलि नयाँ ढङ्गले यसको प्रस्तुतिकरण पनि हामीले गरेका छौँ। यसको मैदानको दायाँपट्टि स्क्रिन हामीले देखिरहेका छौँ। आजबाट स्क्रिनमा पनि पुनः यसको नेतृत्व गरेर
अत्यन्तै उत्साहित ढङ्गले, अत्यन्तै मेहनत गरेर दिन रात नभनिकन मेहनत।
हामी म्यान अफ the म्याचको घोषणा गर्न गइरहेका छौँ। हामीसँग नाम आइपुगेको छ आजको म्यान अफ the म्याचको र हामी केही सेकेन्डमा नै म्यान अफ the म्याचको नाम अनाउन्स गर्न गइरहेका छौँ। सुब्बा, डीके सुब्बा लगायतको परिवारको तर्फबाट प्रायोजन गरिएको छ हरेक दिन नगद 20,000 र ट्रफीको। आजको म्यान अफ the match वितरणको लागि म सोही परिवार हामी म्यान अफ the म्याचको घोषणा गर्न गइरहेका छौँ। हामीसँग नाम आइपुगेको छ आजको म्यान अफ the म्याचको र हामी केही सेकेन्डमा नै म्यान अफ the म्याचको नाम अनाउन्स गर्न गइरहेका छौँ। सुब्बा, डीके सुब्बा लगायतको परिवारको तर्फबाट प्रायोजन गरिएको छ हरेक दिन नगद 20,000 र ट्रफीको। आजको म्यान अफ the match वितरणको लागि म सोही परिवार।